Welcome back to my YouTube channel Suraj Online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो साथीहरु, आज म तपाईहरुलाई नेपाल प्रहरी जवान जनपदको चाहिँ इक्जाम दिएर जुन बसिरहनु भएको थियो साथीहरु, उसको चाहिँ नयाँ अपडेट लिएर आइसकेको साथीहरु। अपडेट के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोगले इक्जाम लिएको थियो, त्यो चाहिँ अझ डेट फिक्स गरिसकेको छ साथीहरु। सो साथीहरु, यदि तपाईहरुले चाहिँ यसको बारेमा सम्पूर्ण जानकारी चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला साथीहरु। सो साथीहरु, यदि भिडियो यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकको बेल आइकन अन प्रेस अन गर्न नभुल्नुहोला साथीहरु। सो साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, तपाईहरुले यो इक्जाम दिएर जुन बसिरहनु भएको थियो साथीहरु, त्यो लोकसेवा आयोगले चाहिँ तपाईहरुको पुरै पेपर चेक गरिसकेको छ। पेपर चेक गरेर चाहिँ नोटिस निकालेछ। के नोटिस निकालेछ भन्दाखेरि चाहिँ साथीहरु चाहिँ धेर यो महिनाको अब लास्टतिर आउनेछ साथीहरु। अब धेरै दिन समय छैन साथीहरु। तपाईहरुको सूचना निकालेछ लोकसेवाले, के निकालेछ, यो महिनाको लास्टतिर आउँछ। तपाईहरुले ठुलो मात्रामा चाहिँ साथीहरुले यसको पास हुनुभएछ साथीहरु। साथीहरु, धेरै उस गर्नु पर्दैन साथीहरु तपाईहरुले, किनभने लोकसेवाले सबै क्वेसन पेपर चेक गरिसकेको छ साथीहरु। एन्सर पेपर चेक गरेछ, तपाईहरु कपीहरु चेक गरेर तपाईहरुको निकालिसकेछ। के निकालेछ भन्दाखेरि चाहिँ धेरैजनाको नाम निस्केको रहेछ। थोरै कोही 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 होला त्यसको नाम निस्केको, तर चाहिँ धेरैजनाको नाम निस्केछ आशा छ। किनभने अर्को वर्षको मैले हेरेको तुलना गर्दाखेरि चाहिँ साथीहरु यहाँ धेरैजनाको देखाइएको छ कि नाम निस्केको रहेछ। त्यसै गरी चाहिँ यसकोमा यो वर्ष पनि चाहिँ नाम निस्केको हुन्छ, धेरैजनाको नाम निस्केको रहेछ साथीहरु। सो साथीहरु, आज यसो भिडियो पनि त्यस्तै राम्रो लागिरहेछ, धेरैजना नाम निस्किरहन्छ साथीहरु। तपाईहरुले पनि अब साथै यसको नाम निस्केको कुराको बेलामा चाहिँ इन्टरभ्यू पनि साथै आउँदो रहेछ। र साथीहरु, यदि तपाईहरुले पनि यो लिखित दिएर बसिरहनु भएको छ, तपाईको नाम निस्केको रहेछ भने तपाईहरुले पनि इन्टरभ्यूको तयारी गर्दै गर्नुहोला साथीहरु। किनभने टाइम धेरै हुँदैन र इन्टरभ्यूको समय पनि टाइम धेरै दिन हुँदैन। अघि नैदेखि तयारी गर्दै बस्नुभयो भने, प्र्याक्टिस गर्दै रहनुभयो भने तपाईहरुको इन्टरभ्यूमा जाँदाखेरि चाहिँ तपाईहरुको धेरै काम लाग्नेछ र तपाईहरुले सजिलै इन्टरभ्यूमा पनि पास गर्न सक्नुहुन्छ साथीहरु। सो साथीहरु, यो इन्टरभ्यूमा पनि निकै नै ड्रेस लाएर चिटिक्क परेर साथीहरु बल्ल जानुहोला, कपाल काटेर यसो जानुहोला साथीहरु। र अघि नैदेखि।